लुम्बिनी विकास कोषको पहलमा एशियाली विकास बैकले पर्यटन मन्त्रालयसँग लुम्बिनीमा चलाउने गरी 5वटा 27 सिटे बस र 11वटा साना कार दिने लिखित सम्झौता गर्यो। लुम्बिनीदेखी भैरहवा चलाउने गरी आएका ती बस साझा यातायातको व्यवस्थापनमा काठमाडौँमा हतार हतार प्रधानमन्त्रीबाट शुभारम्भ गरिएको थाहा पाएपछि स्थानीय सरोकारवाला अचम्ममा परे। बस चार्जिंङका लागि करिब 12 करोड रुपैयाँको लागतमा लुम्बिनी संग्राहलय नजिकै स्टेशन निर्माण भइरहेका बेला काठमाडौँमा बस चल्न थालेपछि लुम्बिनी विकास कोषका पदाधिकारी पनि असन्तुष्ट छन्।
लुम्बिनी एउटा डोनर एजेन्सीले चाहिँ लुम्बिनीलाई दिइसकेपछि र स्पेसल्ली चाहिँ अन्तर्राष्ट्रिय भैरव गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आएका पर्यटकहरूलाई चाहिँ त्यो एयरपोर्ट हुँदै लुम्बिनी लगायत समग्र लुम्बिनी, देवदह, रामग्राम, कपिलवस्तुमा चाहिँ यो तथा लुम्बिनीमा सञ्चालन गर्नको निम्ति ल्याइएको हुनाले चाहिँ यी बसहरू चाहिँ लुम्बिनी केन्द्रित सञ्चालन होस् भन्ने मन्त्रालय र हाम्रो पनि चाहना थियो।
जग्गा सम्भाएको ठाउँ यही ठाउँमा चार्जिङ स्टेशन बन्दैछ। सम्झौता अनुसार सुरुवातमा 2वटा बस आएका हुन् भने बाँकी 3 बस र 11वटा कार आउन बाँकी छ। लुम्बिनीका लागि ल्याइएका बस काठमाडौँमा चल्न थालेपछि स्थानीय व्यवसायी पनि आक्रोशित छन्।
एडिबीले लुम्बिनीलाई सहयोग गरेको, विशुद्ध लुम्बिनीलाई सहयोग गरेको बसलाई हैन हामीसँग सम्पर्क नगरी, यहाँको स्थानीय पर्यटन व्यवसायीसँग सम्पर्क नगरिकन सिधै काठमाडौँ लगेर चलाउँदा हामी धेरै मर्माहित भयौँ।
एक पटक चार्ज गरेपछि 400 किलोमिटरसम्म गुड्न सक्ने 20 सिटे उक्त बस चाइनाको सीआईबी कम्पनीले निर्माण गरेको हो। बस, कार र स्टेशन गरेर एडिबीले करिब 27 करोड रुपैयाँ सहयोग गरेको छ। स्थानीय बासिन्दा र नागरिक अगुवाले ती बस लुम्बिनीमा नै नचलाए आन्दोलनमा उत्रने चेतावनी दिएका छन्।
यहाँ प्रदूषण धेरै छ अहिले लुम्बिनीमा, चाप बसको चापले गर्दा बस र कार यहाँ चल्यो भने लुम्बिनीको अलिकति कमसेकम प्रदूषण कम हुन्थ्यो। अब यस्तो यहाँ लुम्बिनीको नाममा मगाउने, काठमाडौँ लिएर जाने, यस्तो भयो भने हामी भोलि आन्दोलनमा जान तयार छौँ।
सरकारको निर्णयले पर्यटन व्यवसायीलाई त झन बढी दुखी बनाएको छ। लुम्बिनीमा अहिले पुराना बस र जीप सञ्चालनमा छन्, जसका कारण सार्वजनिक सवारी साधन प्रयोग गर्ने पर्यटकलाई निकै समस्या हुने गरेको छ। पछिल्लो समय लुम्बिनी नेपालकै सबैभन्दा बढी प्रदूषित क्षेत्र रहेको अध्ययनले देखाएको छ। यस्तो अवस्थामा लुम्बिनीमा प्रदूषण कम गर्न भन्दै ल्याइएका बस काठमाडौँमा चलाएर सरकारले बेइमानी गरेको छ। भैरहवाबाट नरेश केसीको रिपोर्ट।